हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि उपस्थित छु म साजिर मन्सुर, विभिन्न समसामयिक विषयमा विशेष कुराकानी गर्नको लागि। जसरी हाम्रो देशमा अहिले विकास निर्माणको कामले गति लिएको छ, जसरी हिजो मात्र पूर्व उप प्रधानमन्त्रीहरू समेतलाई भनौँ अख्तियारले जुन किसिमले अख्तियारले मुद्दा चलाएको छ, यो विषयहरू पनि तपाईँ हामी सबैलाई थाहा छ। यसै क्रममा जुन किसिमले अहिले विभिन्न रोगहरू जुन लागिरहेको छ त्यसको विरुद्धमा आम औषधिहरू खुवाउने पनि अभियानहरू जारी रहँदा बारा जिल्ला लगायत राष्ट्रिय एउटा अभियानकै रूपमा चलाइने भनेर कुराहरू आइरहँदा हात्तीपाइले त्यसै गरी दादुरा रुबेलाको विरुद्ध पनि आम औषधि सेवन कार्यक्रमहरू चलिरहेको छ। यस विषयमा विशेष अन्तर्वार्ता गर्नको लागि जिल्ला स्वास्थ्य कार्यालय बाराका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक राजकिशोर पण्डितज्यू यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। राजकिशोर सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सबभन्दा पहिले त बारा जिल्लामा पनि तपाईँ आएको धेरै भएको छैन र जुन किसिमले अहिले विभिन्न यो तपाईँहरूले अभियान सञ्चालन गर्न जाँदै हुनुहुन्छ 25 गतेदेखि भनौँ राष्ट्रिय अभियान अन्तर्गत नै तपाईँहरूले हात्तीपाइले विरुद्धको आम औषधि सेवन गर्ने कार्यक्रम पनि राख्नु भएको छ। यो कार्यक्रमहरू राख्नुको मुख्य उद्देश्य, यसलाई राष्ट्रिय अभियान अन्तर्गत नै सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो?
सबभन्दा पहिला धन्यवाद। अहिले अब हामी सबैलाई थाहा भइराखेकै कुरा हो, हामीले जानकारी पनि गराएका छौँ कि यही माघको 25 गतेबाट बारा जिल्लाको सबै गाउँपालिकाको सबै वडाहरूमा 2 वर्ष माथिको जनसमुदायलाई र त्यस व्यक्तिमध्ये विशेष गरेर तपाईँको 2 वर्ष मुनिको बच्चाहरू भयो, गर्भवती महिलाहरू भए, त्यसपछि सुत्केरी महिला भए, त्यसपछि के भन्छ तपाईँको सिकिस्त बिरामीहरू भए, यिनीहरूलाई छोडेर 2 वर्ष माथिको सबै व्यक्तिलाई चाहिँ यो हात्तीपाइले रोगको विरुद्धमा चाहिँ त्यही सम्बन्धित वडाकै हेल्थ पोस्टका स्वास्थ्यकर्मीहरूबाट वडा स्तरमै त्यहाँ बुथ भएको हुन्छ, राखिएको हुन्छ र ती बुथ मार्फत सबै स्वास्थ्यकर्मीहरूबाट चाहिँ औषधि खुवाउने चाहिँ कार्यक्रम चाहिँ भइराखेको हुनेवाला छ। यही 25 गतेदेखि हुँदैछ।
यो 25 गतेदेखि बाराको 16वटै पालिकाहरूमा तपाईँहरूले आम औषधि सेवन कार्यक्रम हात्तीपाइले विरुद्धको गराउने भन्नुभएको छ, पुरै स्वास्थ्य कर्मीहरूलाई पनि खटाउने भन्नुभएको छ। तर योभन्दा पहिले 2000 भनौँ न यसलाई यो देशबाट यसलाई निर्मूल पार्ने हिसाबले अभियानहरू पनि सञ्चालन गरिएको थियो। के कारणले यो यसमा सफलता हासिल गर्न सकिएन जस्तो लाग्छ? किनभने यो आम औषधि सेवन गर्ने बेलामा त विभिन्न किसिमका र्युमरहरू आउँछ, यसलाई तपाईँहरूले कसरी अब पार गरेर जानुहुन्छ?
जस्तै कुरा हजुर हजुर, जस्तै के छ भन्दाखेरि यो हात्तीपाइले रोगको बिरामीको दर हाम्रो नेपालमा धेरै थियो होइन, र त्यसलाई चाहिँ निवारण गर्ने सन्दर्भमा के भयो भने कि 2001तिर एउटा चाहिँ सर्वे भएको थियो, राज्यव्यापी चाहिँ एउटा सर्वे भएको थियो र त्यो सर्वेमा के देखायो भन्दाखेरि 13% जनसङ्ख्यामा चाहिँ परजीवीको चाहिँ सङ्क्रमण भएको अवस्था त्यो बेलामा देखाएको थियो होइन।
हजुर,
र एउटा WHO standard के छ भन्दाखेरि यदि 1% भन्दा बढी जनसङ्ख्यामा यदि परजीवी यदि भेटिन्छ भने त्यो चाहिँ जनस्वास्थ्यको समस्याको रूपमा हुन्छ र त्यसको सङ्क्रमण धेरै हुन्छ, त्यसका कम्प्लिकेसनहरू धेरै हुन्छन् भनेर एउटा मान्यता छ होइन। र त्यो बेलामा के थियो भन्दाखेरि हामी कहाँ 13% थियो, यसको बिरामीको यो परजीवीको चाहिँ सङ्क्रमण हाम्रो नेपालमा 13% थियो। त त्यसैलाई निवारण गर्नको लागि यो 2020 सम्ममा चाहिँ निवारण गर्ने भनेर लक्ष्य राखिएको थियो र सोही जिल्ला सोही लक्ष्य अनुसार चाहिँ सबभन्दा पहिला चाहिँ पर्सा जिल्लाबाट 2001मा चाहिँ पर्सा जिल्लाबाट खुवाउनु सुरु भयो र क्रमिक रूपमा बारा जिल्लामा पनि खुवाउने भयो। अब कुरा के भयो भन्दाखेरि लक्ष्य यसको रणनीति के लिएको थियो भन्दाखेरि एक वर्षको एक पटक औषधि खुवाउने र 6 वर्षसम्म चाहिँ खुवाउने र खुवाइसकेपछि त्यसपछि अब परजीवीको सङ्क्रमणको अवस्था के कस्तो छ भनेर फेरि सर्वे गर्ने र त्यो सर्वे गरिसकेपछि 1% भन्दा तल आयो कि आएन भनेर हामीले हेर्ने हो। र त्यो स्थिति हेर्दाखेरि बारा जिल्लाको कुरा गर्दाखेरि के देखियो भन्दाखेरि त्यो दर उच्च रहेको चाहिँ पाइयो। त्यस कारणले नियमानुसार चलाउनु पर्ने 6 पटक चलाइसकेपछि पनि यहाँ चाहिँ नियन्त्रणमा 1% भन्दा तल आउन सकेन। र त्यसपछि के भयो भने फेरि चाहिँ दुई दुईचोटि सर्वे गरेर पनि भएन। अनि फेरि चाहिँ के भयो भन्दाखेरि ल फेरि चाहिँ यो कार्यक्रम 2 वर्षसम्म कम्तीमा सुरु गर्ने भनेर पोहोर साल पनि 2 वर्ष माथिको सबै जनसङ्ख्यालाई चाहिँ यो औषधि खुवाइएको थियो भने यसपालि पनि खुवाउँदैछ। र उद्देश्य के राखिएको छ भन्दाखेरि यो 2 वर्ष पोहोर साल र यसपालि खुवाइसकेपछि फेरि चाहिँ 6 महिनापछि यसको सर्वे हुन्छ र त्यो सर्वे भइसकेपछि यदि त्यो सर्वेमा पास भयो भने अनि मात्रै चाहिँ यो औषधि खुवाउने चाहिँ बन्द गरिन्छ, अन्यथा चाहिँ फेरि पनि फेल भयो भने चलाउनु पर्ने स्थिति हुन सक्छ।
अब जस्तो नेपालकै कुरा गर्ने हो भने 2020 सम्ममा हात्तीपाइले रोग पूर्ण रूपमा निवारण गर्ने लक्ष्य रहेको थियो। बारा जिल्लामा 2018 को तथ्याङ्क अनुसार 1243 रोगहरू भेटिएकोले यो अभियानलाई निरन्तरता दियो भन्ने कुरा पनि छ।
हजुर हजुर
खास गरी यो हात्तीपाइले रोगलाई पण्डित सर, यसलाई कुन हिसाबको रोगमा लिइन्छ?
हजुर।
सरुवा र यो नसर्ने रोग जुन हुन्छ त्यस हिसाबमा पनि, र यसले कस्तो किसिमको असरहरू गर्छ, खासमा पहिचानहरू तपाईँहरू कसरी गर्नुहुन्छ?
जस्तै यो के छ भन्दाखेरि यो एक किसिमको सरुवा रोग नै हो र यस्तो के छ भन्दाखेरि यसको जुन परजीवी हुन्छ यो एकदम सानो धागो जस्तो हुन्छ र मान्छेको शरीरमा हुन्छ। र यो के हुन्छ भन्दा प्रायः जसो यो हाम्रो लसिका ग्रन्थि हुन्छ एउटा होइन, लिम्फेटिक सिस्टम जसलाई भन्छौँ हामी, लिम्फ सिस्टम भन्छौँ होइन, त्यसमा चाहिँ यसको परजीवी चाहिँ बस्छ। र यो परजीवी पछि चाहिँ हाम्रो ब्लड सर्कुलेसनमा, रक्त सञ्चार प्रणालीमा शरीरभरि चाहिँ आउँछ। अनि के हुन्छ भन्दाखेरि प्रायः जसो रातको बेलामा जब हामी ब्लड स्याम्पल लिन्छौँ र यसलाई प्रयोगशालामा जाँच गर्छौँ त्यसपछि यो यसको परजीवी चाहिँ देखिन्छ होइन। र यो के हुन्छ भन्दाखेरि यो रातको बेलामा जब यो हामी ब्लड लिन्छौँ र देखिन्छ र प्रायः जसो के हुन्छ भन्दाखेरि क्युलेस जातको लामखुट्टेले होइन, क्युलेस जातको लामखुट्टेले एउटा बिरामी भएको मान्छेलाई टोक्दाखेरि उसले रगत जब चुस्छ अनि त्यो रगतमा के हुन्छ भन्दाखेरि यो परजीवीको जुन यो रोगको जुन परजीवी छ त्यो परजीवी चाहिँ त्यो लामखुट्टेमा जान्छ। अनि लामखुट्टेको पेटबाट उसको मुख हुँदै फेरि त्यो अर्को सद्य मान्छेलाई टोक्दाखेरि त्यो सद्य मान्छेमा पनि सर्छ। अनि यसरी के हुन्छ भन्दाखेरि एउटा बिरामी भएको मान्छेको शरीरमा भएको परजीवी एउटा सद्य मान्छेमा चाहिँ लामखुट्टेको टोकाइबाट चाहिँ सर्ने गर्छ। र यो के हुन्छ भन्दाखेरि यो भएपछि मान्छेलाई अब ज्वरो आउने, सुन्निने होइन, र विशेष गरेर हात खुट्टाहरू सुन्निने जस्तो चाहिँ यसमा देखिन्छ। र अरू त्यो गुप्ताङ्गहरू, जननेन्द्रियहरू पनि सुन्निने, महिला छ भने त्यसमा अलिक दुध पनि सुन्निने, अन्डकोष सुन्निने। र यो हात्ती पाइले यस कारणले पनि भनिएको छ कि मान्छेको जब खुट्टा सुनिन्छ त्यो खुट्टा चाहिँ हात्तीकै खुट्टा जस्तो भएर चाहिँ सुन्निएर आउँछ, त्यस कारणले यसको नाम पनि हात्ती पाइले भनिएको हो। र यसरी चाहिँ सुन्दाखेरि त्यो दुख्ने, पछि पछि त्यो यतिसम्म त्यो खुट्टा सुनिन्छ कि त्यसमा चिराउने खालको हुन्छ, घाउ भएर आउँछ, झन् इन्फेक्सनहरू हुँदै हुँदै त्यो बिग्रेर अपरेसन गरेर पनि निको नपार्ने सक्ने अवस्था आइहाल्दो रहेछ।
भनेपछि यो जुन किसिमले तपाईँहरूले यसलाई भन्नुहुन्छ, यो शारीरिक रूपमै अशक्त, असमर्थ तथा अपाङ्गता बनाउने सरुवा रोगको रूपमा यसलाई तपाईँहरूले लिनुहुन्छ।
हजुर हजुर, के हुन्छ भन्दाखेरि सुरुमा जब यो इन्फेक्सन हुन्छ नि अनि मान्छेलाई खासै त्यस्तो समस्या हुँदैन, त्यो देख्दै देख्दैन, बुझ्दै बुझ्दैन होइन।
भनेपछि हजुर हजुर,
तर जबसम्म टेस्ट गर्दैन तबसम्म थाहा हुँदैन। अनि यो लामो समयसम्म परजीवी शरीरमा बस्छ र जब एकदम अलिकति भयङ्कर स्थिति आउँछ, गाह्रो स्थिति आउँछ, तब मात्रै मान्छेले नोटिस गर्छ र यसले खासै मान्छेलाई त्यति साह्रो समस्या पनि गरिराखेको हुँदैन। त त्यस कारणले मान्छे लापरवाही गर्छ। अनि जब लेट स्टेज हुन्छ अनि त्यसपछि यो निको हुने खालको पनि हुँदैन, अपरेसन गरेर पनि हुँदैन। अनि मान्छेलाई यसले के गर्छ भन्दाखेरि मान्छेको हिँडडुलमा पनि असर पार्छ, काम गर्ने सिलसिलामा पनि असर पार्छ, उसको आर्थिक उपार्जनमा पनि धेरै असर पर्छ, परिवार समेतलाई पनि यसले पछि चाहिँ असर पर्ने चाहिँ अवस्था आउँछ।
भनेपछि अब यो रोग त यसरी भयो, यो लागिसकेपछि निको चाहिँ हुँदैन, तर मान्छे यो रोग लागेपछि मृत्यु नै हुन्छ भन्ने पनि कुरा छैन, त्यो आफ्नो आयुसम्म बाँच्छ।
हजुर हजुर
तर यो लागिसकेपछि एउटा स्टेज हुन्छ, त्यो स्टेजमा गइसकेपछि यसको अब वृद्धिहरू हुने, अझ बढ्ने त्यो चाहिँ हुँदैन, होइन?
हजुर हजुर हो।
हजुर,
अब यसको मुख्य कुरा के छ भन्दाखेरि रोगै नलाग्न दिनबाट बच्नको लागि हामीले यो औषधि खुवाउने काम गरिरहेका छौँ होइन। र लागिसकेपछि के छ, सुरुको अवस्थामा हामीले ट्रिटमेन्ट गराउन खोज्यो भने ठिक पनि हुन्छ। तर अब जब एकदमै लेट अवस्था भइहाल्छ, 20औं वर्ष 25औं वर्षको अवस्थामा पुगिहाल्छ, लेट अवस्था भइहाल्छ, खुट्टा चाहिँ एकदमै हात्तीको जस्तो भइहाल्छ, त्यहाँ धेरै इन्फेक्सनहरू भएर घाउ भइहाल्छ त्यसमा, अनि त्यो चाहिँ पछि अपरेसन गरेर पनि त्यो ठिक हुँदैन।
भनेपछि अब एउटा अर्को पनि च्यालेन्जको कुरा छ, यो औषधि खुवाउने बेलामा विभिन्न कुराहरू उठ्ने गर्छन्। औषधि खाएपछि धेरैलाई समस्या आउने, बान्ता आउने, रिङ्गटा आउने, बेहोस हुने, यो खालका कुराहरूले गर्दा धेरैजनाले यो औषधि नै खाँदैनन्, त्यो अनुसारका रुमरहरू हुन्छ। यसलाई तपाईँहरूले कसरी सहजीकरण गर्नुहुन्छ वा कसरी जनतालाई त्यसरी तपाईँहरूले आश्वस्त पार्नुहुन्छ कि होइन यो औषधि खाएपछि कुनै प्रकारले त्यस्तो असहज अवस्था आउँदैन भन्ने किसिमले कसरी तपाईँहरूले भन्नुहुन्छ?
जब यसमा हामीले के बुझ्नु पर्यो र आम मानिसहरूले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि यसमा जुन प्रयोग हुने औषधि छ त्यो दुई किसिमको औषधि हामी दिन्छौँ। एउटा औषधि चाहिँ त्यो हात्ती पाइलेको जुन किरा हुन्छ त्यो हाम्रो रगतमा हुन्छ र त्यसलाई मार्नको लागि दिइन्छ।
हजुर
र अर्को बनेको जुन औषधि हुन्छ त्यो जुका मार्ने औषधि जुन हाम्रो पेटमा जुका हुन्छ त्यो चाहिँ मार्नलाई दिइन्छ। यो दुइटै चाहिँ जुकै मार्ने किसिमको औषधि हो। र यो दुइटै औषधि के छ भन्दाखेरि पुरानै औषधि हो र आम दिनमा पनि अरू दिनमा पनि मान्छेले यी औषधिहरू खाइराखेको हुन्छ, कसैलाई केही पनि हुँदैन। र यो एकदम सुरक्षित औषधि पनि हो। यो 50औं वर्षदेखि जस्तै यो जुन हामी हात्ती पाइलेको विरुद्धमा जुन औषधि खाइरहेछौँ त्यो 50औं वर्षदेखि खाइराखेको मान्छेहरूले खाइराखेको औषधि कसैलाई केही पनि हुँदैन। यसमा त हामी एकचोटिमा 3वटा मात्रै गोली दिन्छौँ भने अरू बेलामा त मान्छे महिनौ दिनसम्म पनि यो मिनिमम पनि 1-3 हप्तासम्म या महिना दिनसम्म पनि यो औषधि लगातार खाँदाखेरि पनि खासै केही हुँदैन। तर पनि के हुन्छ भन्दाखेरि कुनै पनि औषधि साइड इफेक्टभन्दा फ्री हुँदैन, सामान्यतया एउटा सिद्धान्त यो छ। त्यस कारणले यो औषधिको पनि के छ भन्दाखेरि खाँदाखेरि कसै कसैलाई चाहिँ पेट दुख्न सक्छ होइन, माने रिङ्टा जस्तो एकछिनको लागि लाग्न सक्छ होइन, अनि वाकवाकी लाग्ने हुनसक्छ, कसैलाई बान्ता हुन सक्छ। तर के छ भन्दाखेरि यो कुराहरू आफै सामान्य कालका असर हुन्छन् र आफै ठिक भएर जान्छ। र यसैसँग सम्बन्धित अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि जुन मान्छेको शरीरमा परजीवी हुन्छ र धेरै परजीवी हुन्छ त्यस्तो व्यक्तिहरूले यो औषधि खाइराखेको अवस्थामा के देखिन्छ भन्दाखेरि त्यसको शरीरमा जुन रियाक्सन हुन्छ त्यो रियाक्सनले गर्दा चाहिँ यो यस्ता लक्षणहरू बढी देखिन्छ। आम जुन मान्छेको शरीरमा परजीवी हुँदैन तिनीहरूमा चाहिँ यस्तो सामान्य असरहरू देखिँदैन। र जसको शरीरमा चाहिँ परजीवी हुन्छ र बढी परजीवी हुन्छ त्यस्ता व्यक्तिहरूमा यस्ता असरहरू देखिन्छ र अलिकति बढी नै देखिने खालको हुन सक्छ।
हजुर,
तर जे जस्तो भए पनि सामान्य किसिमको असर चाहिँ आफै ठिक भएर जान्छ। र अरू यस्ता जुन असरहरू हुन्छ अलिकति बढी जस्तो लाग्छ भने त्यो हाम्रो हेल्थ पोस्टमा स्वास्थ्यकर्मीबाट पनि ठिक हुने खालको हुन्छ। र यससँग सम्बन्धित हामीले एउटा कुरा के ध्यान दिनुपर्ने कुरा हुन्छ भन्दाखेरि यो औषधि हामीले कुन बेला खाने हो भन्दाखेरि यो औषधि हामीले खाना खाइसकेर हामीले खाँदाखेरि यस्तो असरहरू प्रायः जसो फिल हुँदैन।
हजुर, तपाईँले भने जस्तै यो खाली पेटमा चाहिँ खानु हुँदैन। अर्को कुरा जुन किसिमले तपाईँले भन्नुभयो, जसको शरीरमा यसको परजीवी थोरै वा धेरै मात्रामा छ त्यसले औषधि सेवन गरेपछि त्यसलाई अलिकति सामान्य किसिमले हजुर फिल हुन्छ।
हजुर हजुर, उसको शरीरमा अलिकति रिएक्सन त्यस्तो खालको देखिन्छ असर पनि।
तर त्यो व्यक्तिले, हामीले पनि यसको बारेमा गएर अभिमुखीकरणमा सहभागी हुँदा डाक्टर साहबहरूले भन्नुभएको थियो, यदि कुनै मान्छेमा त्यसको जीवाणुहरू छ, त्यसले यो औषधि खायो भने त्यसलाई केही असर गर्यो भने त्यसले चाहिँ पार्टी गर्नुपर्छ, दिवाली मनाउनुपर्छ, यो हिसाबले पनि हजुर यस्तो थियो र अब यो खाएपछि त्यो समाप्त हुन्छ।
उसको शरीरमा, मेरो शरीरमा यस्तो किरा थियो र मैले खाएँ, अब मर्छ भन्ने कुरा बुझ्नु पर्यो उसले।
हजुर, त्यो किसिमले उसले खुसियाली मनाउनु पर्ने पनि कुराहरू यसमा लिन सकिन्छ। अर्को कुरा सर, तपाईँहरूले भन्नुभएको छ यो अभियान अन्तर्गत सबै स्वास्थ्य कर्मीहरू घर घरसम्मै पुगेर औषधि खुवाउने भनेर भन्नुभएको छ, तर धेरै यस्तो पनि हुन्छ स्वास्थ्य कर्मीहरू गएर अनि घरमा दिइदिने अनि त्यहाँबाट हिँडिदिने, आफ्नै निगरानीमा खुवाउँदैनन्। त्यसले पनि यो तपाईँहरूको अभियान चाहिँ अहिलेसम्म सफल नभएको भनेर आम जनताले भन्ने गरेका छन्। यसलाई तपाईँहरूले कसरी नियन्त्रण गर्नुहुन्छ? किनभने धेरै सबै स्वास्थ्य कर्मीहरू घरमा गएर इमान्दारी साथ औषधि पनि नखुवाएको होला, हुनसक्छ। यसलाई तपाईँहरूले अनुगमन कसरी गरिदिने?
हजुर, अब यसमा के छ भन्दाखेरि पहिला पहिला यो कार्यक्रमहरू सुरु हुँदाखेरि महिला स्वयंसेविका मार्फत चाहिँ यो औषधि खुवाउने गरिन्थ्यो, होइन?
हजुर,
र तपाईँले भने जस्तै कि यो औषधि घरमा छोडिदिने, दिइदिने, पछि खाएको नखाएको केही अनुगमन गर्न अलिकति गाह्रो हुन्थ्यो। त्यस कारणले अहिले के भनिएको छ भन्दाखेरि यो औषधि घर घरमै गएर खुवाउने चाहिँ जरुरी छैन। हामीले के जरुरी छ भन्दाखेरि घर घरमा गएर आम मान्छेलाई प्रचार गर्ने हो, जानकारी दिने हो। र यो औषधि हामीले जस्तै पोलियो थोपाहरू हामीले बुथमा खुवाउँछौँ, त्यस्तै यसको लागि पनि ठाउँ ठाउँमा चाहिँ आफ्नो वडाबाट, हेल्थ पोस्टबाट, वडा भनौँ न, हेल्थ पोस्ट र वडा समन्वय समितिको निर्णयबाट चाहिँ बुथहरू बनाएको हुन्छ र त्यो बुथमा चाहिँ स्वास्थ्यकर्मीहरू बस्नुहुन्छ औषधि लिएर र त्यहाँ आम मान्छेले गएर चाहिँ खानुपर्ने हुन्छ। र त्यस कारणले त्यहाँ चाहिँ जाने बेलामा खाना खाएर केही कुराहरू खाना खाएर अनि चाहिँ औषधि खानुपर्ने हुन्छ। र यसको निगरानी अब के छ भन्दाखेरि अब यो स्वास्थ्यकर्मी आफैले चाहिँ खुवाउनु पर्ने भएको हुनाले र त्यही नै गएर खानुपर्ने हुनाले मलाई के लाग्छ भन्दाखेरि यसको चाहिँ बढी खाने सम्भावना हुन्छ र खाली पेटमा नखाने या मतलब घरमा लिएर खाँदै नखाने, फालिदिने, पछि खान्छु पर्सि खान्छु भन्दा भन्दै त्यो बिर्सिहाल्ने यो समस्या चाहिँ रहँदैन। र यसको लागि अनुगमनको कुरा मलाई के लाग्छ भन्दाखेरि अब यो कुराहरू स्थानीय निकाय जुन अब स्थानीय जुन सरकार भन्छौँ, अहिले स्थानीय सरकारबाट यसलाई चाहिँ बढी प्राथमिकताकरण दिएर बढी महत्त्व चाहिँ दिएर आम सरकारको विषय भएको हुनाले पनि र यो स्थानीय सरकारको दायित्वको भित्रको भएको हुनाले पनि स्थानीय सरकारबाट पनि यसको चाहिँ बढी अनुगमन हुन्छ। पहिला पहिला खालि स्वास्थ्यकर्मीले मात्रै धेरै फोकस गरेर अनुगमन गर्नु पर्थ्यो भने अब अहिले चाहिँ आम माने स्थानीय सरकारका पदाधिकारीजीहरूबाट, सङ्घ संस्थाबाट, अरू विभिन्न निकायहरूबाट चाहिँ यसको अनुगमन पनि हुन्छ। र अब हाम्रो स्वास्थ्य कार्यालयबाट पनि र प्रदेश र अरू सङ्घका मानिसहरूबाट पनि यसको निगरानी भएको हुनाले मलाई लाग्छ यो कार्यक्रम बढीभन्दा बढी सफल होला भनेर हामीले अनुमान गरिराखेका छौँ।
अब जुन प्रकारले स्थानीय तहहरूमा जनप्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरूले पनि यसमा कुन प्रकारले सहयोग गरेर यो अभियानहरूलाई अझ सबै आफ्ना वडाका वासीहरू भनौँ, आफ्ना नगर गाउँका वासीहरूलाई नछुटाएर खाउन् भन्ने उहाँहरूले कसरी यसमा हातेमालो गर्न सक्छन् तपाईँहरूको भनाइमा?
यसमा के छ भन्दाखेरि प्रत्येक वडा स्तरमा वडा समन्वय समिति हुन्छ। त्यो वडा समन्वय समितिलाई हामीले के बनाएको छ भन्दाखेरि त्यो वडा अध्यक्षजीको अध्यक्षतामा त्यो समिति बसेर, स्वास्थ्यकर्मीहरू बसेर, महिला स्वयंसेविका बसेर र अरू जनप्रतिनिधिहरू, त्यहाँका समाजसेवीहरू मान्छे बसेर यसको बारेमा छलफल गर्नुहोस्, होइन? अनि पहिला उहाँहरूलाई चाहिँ जानकारी गराउनुहोस् र उहाँहरू मार्फत चाहिँ के छ भन्दाखेरि आम समुदायमा पनि घर घरमा गएर यो चाहिँ हामीले खबर गर्नु पर्यो कि यो मितिमा यो ठाउँमा यसरी हात्तीपाइलेहरूको विरुद्धको औषधिहरू चाहिँ खुवाउने कार्यक्रम हुँदैछ, यो हामी कहाँ यस्तो किसिमको समस्या छ, खाएन भने त्यो मान्छे पीडित हुन्छ, अरूलाई पनि लाभखोटीको टोकाइबाट अरूलाई पनि सर्छ भन्ने यस्ता कुराहरू जुन छ बढी प्रचार प्रसार पनि गराउनु पर्ने हुन्छ। र यसलाई अब लोकल स्तरमा भने लोकल स्तर भएको हुनाले हामीले के प्रायोरिटी दिनु पर्यो भन्दाखेरि हामीले र्यालीलाई बढी चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ होइन। जति र्याली निकाल्न सक्यो र अब र्याली त घर घरका बच्चाहरूलाई निकालेर त्यो गर्न सकिन्छ। अब हाम्रो गाउँघरमा के हुन्छ भन्दाखेरि अनावश्यक दिनभरि चाहिँ माइकहरू बजिराखेको हुन्छ होइन।
हजुर
त त्यो माइक बजाउने सन्दर्भमा यसको हामीले क्यासेट 5 मिनटको एउटा क्यासेट बनाएर हामीले ल यस्तो यस्तो कार्यक्रम हुँदैछ, यो औषधि खाएपछि यो फाइदा हुन्छ, खाएन भने यो बेफाइदा हुन्छ, मतलब यस्ता कुराहरू हामीले होइन, यस्ता कुराहरू हामीले स्थानीय प्रत्येक गाउँमा बज्ने माइकहरूबाट, मन्दिरमा बज्ने माइकहरूबाट पनि यस्ता प्रचार गरिदियो भने सजिलो हुन्छ।
हजुर
होइन भने यसैको लागि स्थानीय निकायबाट आफैले पनि माइक को व्यवस्था गरेर यसो माइकिङ गरायो भने, 2-4 दिन माइकिङ गराइदियो भने पक्कै पनि जनचेतना बढ्छ र आम मान्छे आश्चर्य भएर चाहिँ खाने वातावरण बन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, अब यो त माघ 25 गतेदेखि तपाईँहरूको जुन राष्ट्रिय यो अभियान छ त्यो हुने भयो। दादुरा रुबेला विरुद्धको खोप जुन छ त्यसको अभियान पनि तपाईँहरूले माघ फागुन 1 गतेदेखि फागुन महिनाभरि नै सञ्चालन गर्ने भनेर भन्नुभएको छ।
हजुर
अब यो दादुरा रुबेलाको यो अन्य बेलामा त सामान्य प्रकारले यो औषधि खुवाउने गरिन्छ नै, यसलाई पनि अभियान अन्तर्गत तपाईँहरूले किन जोड्नुभएको छ भाइ?
हजुर हजुर हजुर। यस्तो छ, जस्तै कि अब दादुरा भन्ने जुन रोग छ र रुबेला भन्ने जुन समस्या छ त्यो हामी कहाँ बालबालिकाहरूमा चाहिँ यो समस्या चाहिँ छ, पहिलादेखि नै थियो, अहिले पनि प्रभावित छ। र यसले गर्दा के हुन्छ भन्दाखेरि दादुराले त बालबालिकाहरू मर्दैनन्, तर के छ भन्दाखेरि यो कम्प्लिकेसन भएर गयो भने, जस्तै यसको बिग्रियो भने र राम्रोसँग हेरचाह गरिएन भने यसले गर्दा के हुन्छ भन्दाखेरि पखाला लाग्छ, निमोनिया गराउँछ होइन। र यसले गर्दा के हुन्छ भन्दाखेरि बच्चाहरूको मृत्यु हुन्छ र बच्चाको मृत्युको एउटा कारण त्यस कारणले दादुरा पनि भनिन्छ। अनि यो साउथ इस्ट एसियाका देशहरूले एउटा के कमिटमेन्ट गरेको थियो भने यो सबै क्षेत्रमा दादुराको समस्या भएको हुनाले यो सबै सरकारहरूले के कमिटमेन्ट गरेको थियो भन्दाखेरि यो 2020 सम्ममा चाहिँ दादुरालाई चाहिँ हामीले निवारण गर्नुपर्छ। निवारण गर्नुपर्छ भन्नुको मतलब शून्य अवस्थामा हामीले पार्नुपर्छ र त्यो पार्ने उपाय के छ भन्दाखेरि हामीले नियमित खोपलाई नै चाहिँ हामीले बढावा दिनुपर्छ। हाम्रो नियमित खोप कार्यक्रम राम्रोसँग चल्नुपर्छ, सबै बालबालिकालाई चाहिँ खोप हुनुपर्छ भन्ने मान्यता राखिएको थियो। तर यो अहिलेको अवस्था आइसम्म पनि के देखियो भन्दाखेरि यो 2020 सम्मको अवस्था हेर्दाखेरि अहिले पनि दादुराको बिरामीहरू गाउँघरमा भेटिन्छन्। भनाइको मतलब यो प्रायः विशेष गरेर तराईको अधिकांश जिल्लाहरूमा यो दादुरा र रुबेलाको केस अहिले पनि देखिएको छ। यहाँसम्म कि पूर्ण खोप घोषणा भइसकेको जिल्लाहरूमा पनि यो दादुरा रुबेलाको चाहिँ बिरामीहरू अहिले पनि भेटिएको छ। यानि कि हाम्रो जुन निवारण गर्ने लक्ष्य जुन हामीले भनेका थियौँ, जिरो केस बनाउने जुन हाम्रो लक्ष्य थियो 2000 सम्ममा, त्यो लक्ष्य चाहिँ पुरा हुन सकेन। अनि त्यो नभइसकेपछि फेरि पनि हाम्रो साउथ इस्ट एसियाका कन्ट्रीहरू मध्येबाट झन्डै झन्डै 5वटा देश जुन छ त्यो देशले चाहिँ निवारणको अवस्था प्राप्त गरेर घोषणा गरिसकेको अवस्था छ भन्दाखेरि हाम्रो नेपाल लगायत अरू छिमेकी राष्ट्रहरूले यसलाई प्राप्त गर्न सकेन। अनि फेरि पनि त्यो लक्ष्यलाई रिभाइज गरेर 2023 सम्म चाहिँ यो निवारण गर्न पर्छ भनेर एकचोटि फेरि पनि विगतमा पनि के थियो भन्दाखेरि 9 महिनादेखि 5 वर्षको बालबालिकाहरूलाई नियमित खोपको अलावा पनि दुईचोटि के थियो भन्दाखेरि यो अभियानकै रूपमा कार्यक्रम चलाएको थियो भन्दाखेरि विगतमा दुईचोटि होइन कि चारचोटि भनौँ, दादुरा रुबेलाको उसमा चाहिँ चारचोटि चाहिँ अभियानकै रूपमा यो कार्यक्रम चलाएको थियो भने यसपालि हाम्रो लक्ष्य पुरा हुन नसकेर पाँचौँ पटक भनौँ न, पाँचौँ पटक 9 महिनादेखि 5 वर्षसम्मको बालबालिकालाई दादुरा रुबेलाको खोप लगाउने भनेर चाहिँ लक्ष्य राखिएको छ र सोही अनुसार यो कार्यक्रम हुन गइरहेछ। र यो अभियान मार्फत यो पनि जोड दिइन्छ कि अभियान एकचोटि मात्रै गरेर पनि हुँदैन, किनभने जबसम्म यो प्रोग्रामलाई हामीले नियमित रूपमा सधैँभरि राम्रो राख्न सक्दैनौँ र जबसम्म 100% बालबालिका सधैँभरि चाहिँ खोप लगाएको हुँदैन तबसम्म समस्या रहिरहन्छ। त्यस कारणले अभियान पनि सञ्चालन गर्ने र नियमित खोपलाई पनि यही बेलामा हामीले सुदृढ पनि गर्ने, त्यसको लागि नियमित खोपमा छुटेका जति पनि बालबालिकाहरू छन् त्यसको यही बेलामा रेकर्ड राख्ने र छुटेकोलाई फेरि पनि खुवाउने भनेर रणनीतिका साथ यो कार्यक्रम चाहिँ अगाडि बढाइएको छ।
हजुर, हामी अहिले विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत, त्यसै गरी www.vishwasfm.org र हाम्रो पात्रो सँगै अहिले फेसबुकबाट पनि एकसाथ यो लाइभ हुँदैछ तपाईँको कार्यक्रम। धेरै युवाहरू विदेशबाट पनि सुन्दैछन्। अब एउटा अर्को प्रश्न मैले जोडेँ, तपाईँहरू पहिला जुन किसिमले जिल्ला जनस्वास्थ्य कार्यालय थियो त्यहाँबाट यो सबै अब भनौँ न स्वास्थ्य कर्मीहरू परिचालन हुने, सबैतर्फ औषधिहरू पुर्याउने यो थियो।
हजुर हजुर
स्थानीय तहको निर्वाचन भइसकेपछि, सङ्घीयता आइसकेपछि जुन प्रकारले स्थानीय तहहरूमै यो सबै स्वास्थ्यहरूलाई पनि दियो, त्यसपछिको यो तपाईँहरूको जुन भूमिका छ अहिले जिल्ला स्वास्थ्य कार्यालयको, तपाईँहरूको भूमिका जुन छ त्यो चाहिँ एउटा ब्रोड पहिलाको थियो, अहिले सङ्कुचित भएको छ।
हजुर हजुर।
जिल्लाको अहिले स्वास्थ्यको अवस्थालाई हेर्ने हो भने यसरी कुन हिसाबले तपाईँहरूले लिनुभएको छ? औषधिहरू सबै ठाउँमा पुगेको नपुगेको भन्ने कुराहरूको समन्वय गराउने हिसाबले पनि कसरी देख्नु भएको छ?
अब के छ भन्दाखेरि अहिले जुन यो अभियान सञ्चालन भइराखेको छ, यो अभियानमा सबै तहको तिनटै सरकारको, हाम्रो सङ्घीय सरकारको पनि, प्रान्तीय सरकारको पनि र स्थानीय सरकारको पनि सबैको चाहिँ भूमिका छ। र तर यसमा सबभन्दा बढी अहम भूमिका चाहिँ स्थानीय सरकारको चाहिँ बढी छ, होइन? र अहिले के छ भन्दाखेरि यो कार्यक्रम सञ्चालन गर्नको लागि चाहिने लजिस्टिकहरू माथिबाट नै, मतलब सङ्घबाट नै हामीलाई प्रदेश मार्फत चाहिँ जिल्लामा प्राप्त भएको छ र ती सबै लजिस्टिकहरू यसको लागि चाहिने जुन सामग्रीहरू हुन्छ यो कार्यक्रमको लागि, त्यो सामग्रीहरू हामीले स्थानीय निकायमा पुर्याइदिने हो र हामीले पुर्याएका पनि छौँ। त्यो सामग्रीहरू गइराखेको छ, त्यो कार्यक्रमभन्दा अगाडि नै सबैतिर पुगिराखेको छ, होइन? र त्यस कारणले के छ भन्दाखेरि र स्वास्थ्यकर्मीहरू सबै स्थानीय निकायमै हुनुहुन्छ। अहिले यो केही यो कार्यक्रमसँग सम्बन्धित केही बजेट पनि स्थानीय निकायमा छ र दायित्व पनि स्थानीय निकायलाई बढी चाहिँ यसमा चाहिँ सुम्पिएको छ, होइन?
हजुर,
कि स्थानीय निकायले आफ्नो प्रत्यक्ष निगरानीमा चाहिँ यो कार्यक्रमहरू चाहिँ गराउनु पर्ने हुन्छ। र जहाँसम्म जनस्वास्थ्यको अवस्था छ, हामी के हेर्छौँ भन्दाखेरि हिजोको दिनमा एउटा जनस्वास्थ्य कार्यालयले जिल्लाभरिको सबै प्रोग्राम सधैँभरि हेर्नु परिराखेको अवस्था थियो। र अहिले बारा जिल्लाको कुरा गर्ने हो भने बारा जिल्लामा 16वटा पालिका छ, भनेपछि 16वटा स्थानीय सरकार छन् अहिले। भनेपछि एउटा जनस्वास्थ्यले गर्ने जुन क्रियाकलापहरू छन् अहिले त्यो 16 ठाउँमा चाहिँ मतलब गएको छ। भनेको मतलब हामीले कसरी लिन्छौँ भन्दाखेरि हिजो एउटा जनस्वास्थ्यले यदि जिल्लाभरि हेर्थ्यो भने अहिले 16वटा जनस्वास्थ्य सब कार्यालयहरू हाम्रो विभिन्न पालिकाहरूमा छन्। त्यस कारणले एउटा निकायले गर्ने काम जब 16वटा निकायले गर्छ र त्यो पनि स्थानीय स्तरमा गर्छ, उसलाई जब र उसँग सबै किसिमको रिसोर्स त्यहाँ एभाइलेबल छ, आफ्नो आवश्यकता अनुसार रिसोर्सलाई परिचालन गर्न सक्छन्, व्यवस्था गर्न सक्छन् भन्दाखेरि यो कुरा हेर्दाखेरि हामी के हेर्छौँ भन्दाखेरि हिजोको दिनभन्दा यदि जनप्रतिनिधिज्यूहरू पनि चाहनुभयो भने र स्वास्थ्यकर्मीले पनि चाहनुभयो भने हिजोको दिनभन्दा अहिलेको दिनमा चाहिँ कार्यक्रम राम्रो भएको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो राम्रो गर्नलाई नै यो संहिता पनि आएको छ जस्तो मलाई लाग्छ।
तपाईँलाई यसमा तपाईँ पनि विश्वस्त हुनुहुन्छ त्यो अनुसारले। एउटा अर्को प्रश्न मैले राखेँ तपाईँ मार्फत।
हजुर हजुर।
धेरैजनाले यो पनि भन्ने गरेका छन् स्वास्थ्य सेवामा अब धेरै ठाउँमा सिटामोलको अभाव पनि हुन्छ, सामान्य खालका औषधिहरू पनि पाइँदैन, तर स्वास्थ्यकर्मीहरूलाई कुनै पनि कार्यक्रम आयो भने सबभन्दा बढी खाली अन्तर्क्रिया तालिमहरूमै सबै बजेटहरू जान्छ भन्ने कुराहरू के लाग्छ यहाँलाई? साधारण सामान्य सिटामोल पनि उपलब्ध नगराउने अनि तपाईँहरूको लागि विभिन्न खालका खालि यो तालिम सेमिनार गोष्ठीहरू मात्र भएर धेरै बजेट जान्छ भनेर दुई चारजनाले भनेका थिए, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अनि यस्तो छ, अब जनस्वास्थ्य कार्यक्रम भनेकै नै यो रोग लाग्न नदिनु भनेर गर्ने उपायहरूको कार्यक्रम हो र त्यस कारणले यसमा कार्यक्रमको बारेमा सधैँभरि जानकारी गराइराख्नुपर्ने हुन्छ, किनभने नयाँ नयाँ कार्यक्रमहरू आइराखेको हुन्छ, नयाँ किसिमले गर्ने भन्ने कुरा आइराखेको हुन्छ। त्यस कारणले यसमा जुन नयाँपन आउँछ त्यस कारण त्यो नयाँपनको बारेमा पनि र कुनै पनि कार्यक्रम सञ्चालन गर्नु छ भन्दाखेरि त्यो कार्यक्रमलाई एकछिन रिफ्रेस गरेर कार्यक्रम सञ्चालन गर्दाखेरि राम्रो हुन्छ, अब कार्यक्रम गर्नुभन्दा अगाडि छलफल गरेर गऱ्यो भने राम्रो हुन्छ भनेर यो तालिम गोष्ठीको चाहिँ बढी चाहिँ हामी यसमा हेर्छौँ। तर जहाँसम्म औषधिको कुरा छ, औषधि अभाव हुन्छ, सिटामोल अभाव हुन्छ, त हामी के भन्न चाहन्छौँ भन्दाखेरि हिजोको दिनमा स्वास्थ्य कार्यालयमा भनौँ न, हिजोको दिनमा स्वास्थ्य कार्यालयमा भनौँ 8 लाख 10 लाख यदि औषधिको बजेट हुन्थ्यो र त्यसले पनि सबैतिर पुगिराखेको अवस्था हामी थियो।
हजुर
हामी त्यतिको किन्थ्यौँ अनि केही प्रदेशबाट हामीलाई केन्द्रबाट पनि औषधिहरू आउँथ्यो र त्यो औषधिबाट म्यानेज हुन्थ्यो। र अहिलेको अवस्था हामी के हेर्छौँ भन्दाखेरि जनस्वास्थ्यमा जति बजेट थियो पहिला त्यसको दशौँ गुणा बढी बजेट अहिले पालिकामा छ। अहिले सबै पालिकाको बजेट जोड्ने हो भने मलाई के लाग्छ भन्दा हिजोको जनस्वास्थ्यको 10 गुणा अहिले बजेट चाहिँ औषधिको लागि चाहिँ छ।
हजुर
त यति जब बजेट पर्याप्त मात्रामा गइराखेको छ भने त औषधिको अभाव मेरो विचारमा नहुनु पर्ने हो। अब किन भइरहेछ, कसरी भइरहेछ भन्ने कुरा मलाई अलिकति गाह्रो छ भन्न।
हजुर, यो व्यवस्थापन गर्नुपर्छ स्थानीय तहका।
जबकि हामी पनि आफ्नो स्वास्थ्य कार्यालयबाट थोरै थोरै भए पनि हामीसँग भएको औषधि हामी पनि दिइरहेछौँ, उहाँहरूले पनि किनिराख्नु भएको होला। त्यस कारणले यस्तो नहुनु पर्ने हो यो कुरा।
हस् त राजकिशोर पण्डित सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। विश्वास एफएम 93.6 मेगाहर्ज निरन्तर जनताको स्वास्थ्यको लागि हामीले निरन्तर विज्ञहरूसँग अन्तर्वार्ता गर्दैछौँ, निरन्तर त्यस्ता सूचनाहरू सम्प्रेषण गर्दैछौँ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हाम्रो स्वास्थ्यका कुराहरू जनता सामु राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
हस्त नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बारा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख वरिष्ठ जनस्वास्थ्य प्रशासक राजकिशोर पण्डितज्यू। उहाँसँग विशेष कुराकानी गऱ्यौँ। हामी निरन्तर छलफल, निरन्तर पहरेदारी, जनताको जुन आवाज छ, जनताको जुन प्रश्न छ त्यसलाई सम्बन्धित निकायसँग पुर्याउने गरेका छौँ र त्यहाँबाट त्यसको भनौँ हामीले उत्तर जवाब खोज्ने प्रयास गर्दैछौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।